फुल्टी पियर कहिले लैगो, फुल्टी पियर कहिले लैगो, मेरा फुलबाडीको सुवा सुवा मलाई नरुवा। मान्छे बुढो भए पनि तर मन चाहिँ बुढो हुँदैन रहेछ भन्ने मैले आफै महसुस गरेँ। अझै पनि गाउने क्षेत्रमा म अति रमाउँछौँ। गोठ छैटी रातमा गीत गाउँथेँ, रमाइलो, जता मादल बज्यो त्यतै रमाउने, त्यतै विचार लाग्थ्यो। दसैँ आउँदा मलाई अलि मन रोइरहेछ, अझै पनि सँगै भइदिया भए हुन्थ्यो। मेरो मन त त्यो बाबुको कुरा सुन्दा बित्तिकै मेरो आँखाबाट आँसु दरदरी आउँछ। गर्ने के सोचेर गर्ने के, अस्ट्रेलिया छन्, विदेश छन्, अमेरिका छन्, सोच्न सोचेका छन्, नहुनु आफ्नो सन्तानको त याद त आइरहन्छ कि 24 घन्टा। विदेशको पीडाहरू कस्तो छ र के छ भन्ने हामी कसैले हाम्रो नेपाली दाजुभाइलाई छैन। उमेर अहिले 52 वर्षको उमेर भइसक्यो। यो कलालाई जसरी पनि जगाउनुपर्छ। यहाँदेखि त आफ्ना दुःख कष्टहरू उकाली ओह्राली गर्ने सम्बन्धमा गरिसकेँ होइन। अब म यसरी न यहाँ काठमाडौँ बसेर यसरी नै मेरो यो संस्कृतिलाई जगाउनु पर्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर यहाँले फ्रेममा देखिराख्नु भएको छ, हामीसँग हुनुहुन्छ कालीकोटको एकदमै राम्रो प्रतिभा हुनुहुन्छ, जसले चाहिँ गीतहरू पनि निकालिराख्नु भएको छ, निकै मिठो आवाजमा गीत पनि गाउनुहुन्छ। आज हामीसँग सन्क साई हुनुहुन्छ, उहाँसँग केही विशेष कुराकानी गर्दैछौँ। उहाँको कला गला हामी सुन्छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई दाइ।
नमस्ते, मेरो नाम शङ्कबहादुर साई, कालीकोट जिल्ला, खानाचक्र नगरपालिका, वडा नम्बर 11, जन्म स्थान बदालकोट, बसुबास रेङ्गिल कर्णाली,
कर्णालीमा बस्नुहुन्छ है,
कर्णाली छालमै बस्छु, मेरो बसोबास त्यहीँ छ।
कस्तो भइरहेछ त्यहाँ बसाइ चाहिँ?
बसाइ ठिकै छ सर, अनि राम्रै छ। त्यहाँको हावापानी, कर्णाली नदी बगिरहेछ, खोलातिर माछा, उता नजिकतिर घट्ट, घाँसपात जङ्गल सबैको व्यवस्था, दाउरा घाँसपानी सबैको व्यवस्था अहिलेसम्म राम्रै छ।
राम्रै छ है। जस्तो काठमाडौँ आउनु भएको छ, के को लागि आउनु भएको? कि यतै हो कि बसाइ अहिले चाहिँ?
काठमाडौँ सर अहिले म आएँ 2 महिना जति भयो। मेरा बाबुहरू नानीहरू यहीँ छन्, उनीहरूलाई भेटघाट गर्न आएको। उनीहरूलाई भेटघाट गर्न आउँदा अनि आफू सानै उमेरमा वनपाखा खोला नदी जाँदाखेरि राम रतेटी गोठ छैटी रातमा गीत गाउँथेँ, रमाइलो, जता मादल बज्यो त्यतै रमाउने, त्यतै विचार लाग्थ्यो।
त्यतै
अनि सानै उमेरमा, तर अहिले त्यही रमाइरहेको हुँदा अहिले यहाँ काठमाडौँ आउँदाखेरि एकचोटि आफ्नो सानो उमेरमा रमाएका गीतहरू, सोचेका इच्छा आशङ्काहरू अनि एकचोटि गीत गाउँ कि भनेर काठमाडौँमा एउटा।
जस्तो तपाईँले मिठो आवाजमा दुईवटा त गीत निकालिसक्नु भएको छ होइन?
हजुर सर, एउटा गीत मैले भिडियो गरेर मेरो 2 हप्ता जति भयो, रिलिज गरेको 2 हप्ता जति भयो।
रिलिज गरेको
सुन्ने सम्पूर्ण मेरा आफन्तजन, इष्टमित्र, दाजुभाइ तथा दिदीबहिनीहरूले अथवा मन पराउनु भयो होला अथवा नपराउनु भयो होला होइन, उहाँहरूले अलिअलि सुनिराख्नु भएको छ।
मन पराउनु भएको छ,
फेरि मेरो दोस्रो गीत आफ्नै उकाली ओह्राली डाँडा पाखा खोला कन्दरामा जाँदा दुखित भएर एउटा गाउने गीत ठाडी भाका, हाम्रो पहाडतिरको एउटा ठाडी भाका पनि मैले अडियो गरेर अडियो कुनै न कुनै श्रोताहरूले सुनिसक्नुभयो होला। अनि त्यसको लागि पनि मेरो अब यहाँको लगत्तै 2 दिनभित्र, 2-3 दिनभित्र भिडियो पनि तयार भइसक्यो, अब त्यो पनि आउँदैछ।
आउँदैछ है,
त्यसै कारणले गर्दा हजुरको मिडियामा एकछिन मेरो पनि भेट्ने इच्छा हुँदा हजुर आइपुग्यो, हजुरहरूसँग भेटघाट हुन पायो, यसैमा म खुसी छौँ, म आभारी छु।
आइपुग्यो है, खुसी हुनुहुन्छ। जस्तो कति उमेर भयो तपाईँको?
मेरो उमेरको कुरा गर्नुहुन्छ भने जन्म मेरो 29 साल हो, साउन जन्मेको जन्म हो मेरो। अनि उमेर अहिले 52 वर्षको उमेर भइसक्यो।
52 वर्षको उमेर भइसक्दा चाहिँ अब मैले गीत रेकर्ड गर्नुपर्छ, गाउनुपर्छ भनेर चाहिँ रहर चाहिँ किन जाग्यो त?
त्यो रहर त सर आफ्नो मान्छे बुढो भए पनि तर मन चाहिँ बुढो हुँदैन रहेछ भन्ने मैले आफै महसुस गरेँ। अझै पनि गाउने क्षेत्रमा म अति रमाउँछौँ। आफ्नो कला हो, संस्कृति भनेको हाम्रो नेपालको एउटा महत्त्वपूर्ण चिज हो। महत्त्वपूर्ण चिजलाई हामीले जसले पनि अहिलेका हाम्रा कलाकार साथीभाइहरूले पनि, आफ्ना दाजुभाइहरूले पनि, सबैले पनि अझै पनि यो आफ्नो कलालाई, संस्कृति भनेको हाम्रो नेपालको एउटा चिनो हो। त्यो चिनोलाई हामीले कहिले पनि कसैले पनि भुल्नु हुँदैन। अझै पनि भन्न चाहन्छु कि म
कला संस्कृतिलाई चाहिँ जोगाएर राख्नुपर्छ
जोगाएर राख्नुपर्छ भन्ने मेरो मान्यता। सानै उमेरमा पनि मेरो आदरणीय भतिज स्वर्गीय वीरबहादुर साईले नै मलाई सानो 13 वर्षको उमेरमा उहाँसँग बस्दाखेरि, उहाँ हाम्रो राष्ट्रिय कलाकार पनि हो पहिलाको, तर अहिलेको उहाँहरूको केही कुनै अडियोमा मिडियामा उहाँहरूको नाम निशाना नभए पनि तर सिङ्गो नेपाल हाम्रो कर्णाली प्रदेशले उहाँलाई
सम्झेको छ।
सम्झेको छ। अझै पनि उहाँको सम्झनामा म एउटा गीत पनि भन्न चाहन्छु।
ए गाउन चाहनुहुन्छ उहाँकोसँग, ल थोरै सुनाउनु न त।
उहाँको सम्झनामा एउटा गीत म चाहन्छु। उहाँले मलाई सानै उमेरमा गाउन र मादल बजाउन सिकाउनु, मलाई आफै मादल बजाउन आउँछ। गाउँघरमा राम रतेडीमा सबै त्यहाँ कर्णाली एफएममा पनि मैले गीत आफ्नो लोकल गीतहरू गाउँथेँ। तर अहिले म यहाँका
जे होस् स्थानीय ठाउँमा चिर परिचित हुनुहुन्छ है,
हो, मैले गाएकै हुँ। मेरो आफ्नो आफ्नै श्रीमतीले र मैले आफै आफ्नो दुईवटा बुढाबुढीले पनि हामीले त्यसरी गाउँथ्यौँ पनि।
सुनाइदिनुहोस्।
अझै पनि फेरि गाउने रहर पनि छ। मेरो उमेर 52 वर्षको भए तापनि अझै मेरो जोस जाँगर यो कलालाई जोगाउनुपर्छ, हाम्रो संस्कृतिलाई, हाम्रो नेपालको एउटा यो सम्पत्ति, हाम्रो यो सम्पत्तिलाई म मरेर गए तापनि मेरो सम्झना रहिरहोस् भन्ने मसँग यो मुटुमा राखेको छु।
सम्पत्ति भन्दै एउटा सुनाउँ होइन,
म भन्दै एउटा हाम्रो स्वर्गीय भतिज वीरबहादुर साईको सम्झनामा एउटा गीत म सुनाउन सम्पूर्ण हाम्रो आफन्तजन इष्टमित्र दाजुभाइलाई, दर्शक श्रोतालाई सुनाउन चाहन्छु उहाँको सम्झनामा।
सुनाउँ दर्शक श्रोतालाई। ओके, म समाउँछु।
धाराका पटाया मनी कख लेखिने नै, ए खैले हे जन धेकिँदा बेल धेकिँदा बुवा धेकिने नै, बुवा जानिया धेके दाइ बेलिया ध्याय कि दाउ
यति होइन, अहिलेलाई यति गरौँ, तपाईँलाई गाह्रो भयो जस्तो छ।
ए बुवा ए के जानिया धेके ल उहाँको सम्झनामा
यो उताको तपाईँहरूको ठाउँको लोकल भाका
हो, हाम्रो लोकल भाका, उहाँहरूले ठाडी भाका भन्छ, यसलाई ठाडी भाका भन्छ।
यसलाई चाहिँ कुन भाका भन्छ खासमा? ठाडी भाका।
उहाँहरूको सम्झनामा एउटा मलाई सम्झना आइरहन्छ
यस्तो भाका गीत गाउँदाखेरि चाहिँ उहाँहरूको सम्झना, उहाँलाई श्रद्धा सुमन पनि भन्न चाहन्छ।
मलाई।
अब जस्तो यो त भयो होइन, हाम्रा दर्शकहरूले तपाईँको आवाजमा अर्को गीत पनि सुन्न चाहनुहुन्छ होइन, कुनै एउटा सुनाउनुहुन्छ त?
हो मलाई। हस्, अर्को गीत पनि म सानो,
तपाईँको जुन अहिले रेकर्ड भएको छ होइन, त्यही सुनाइदिनुहोस् ल।
हजुर हजुर, मेरो रेकर्ड भएको गीत।
हजुर,
फुल टेपियार कहिले लैगो, फुल टेपियार कहिले लैगो, फुल टेपियार कहिले लैगो, फुल टेपियार कहिले लैगो, मेरा फुलबाडीको सुवा सुवा मलाई नरुवा, मेरा फुलबाडीको सुवा सुवा मलाई नरुवा, चौकीदार भई बसेको छौँ, चौकीदार भई बसेको छौँ, मेरा फुलबाडीको सुवा सुवा मलाई नरुवा, मेरा फुलबाडीको सुवा सुवा मलाई नरुवा।
वाह, राम्रो यो होइन। जुन किसिमले तपाईँको त्यो स्थानीय भाषा छ अथवा त्यहाँको लय छ, त्यसलाई नै संसारभर छरिएका दर्शकहरूमा पुर्याउने तपाईँको प्रयास होइन
स्थानीय भाषा हो। हजुर हजुर। अब यो मेरो इच्छा आशंका सम्पूर्ण मेरो आफन्तजनहरूलाई यो मेरो सुन्न चाहनु पनि होला, सुनिदिनु होला भन्न चाहन्छु म।
भन्न चाहनु। जस्तो यो त तपाईँको प्यासन भयो होइन, तपाईँको यो रहर हो होइन, गीत गाउने रहर हो, गीत गाउँदै हुनुहुन्छ।
हजुर हजुर।
यसदेखि बाहेक तपाईँको पेसा चाहिँ के छ?
मेरो पेसा त्यही हो आफ्नो। अब मैले चाहेको अब यसरी नै यो पक्षमा जानुपर्छ भन्ने एउटा मेरो इच्छा आशंका, यो कलालाई जसरी पनि जगाउनुपर्छ। यहाँदेखि त आफ्ना दुःख कष्टहरू उकाली ओह्राली गर्ने सम्बन्धमा गरिसकेँ होइन। अब म यसरी न यहाँ काठमाडौँ बसेर यसरी नै मेरो यो संस्कृतिलाई जगाउनुपर्छ। अझै पनि मेरो आफन्तजन सम्पूर्ण कलाकार दाजुभाइ इष्टमित्रलाई अझै हामीले यो आफ्नो कलालाई भुल्नुहुन्न।
भनेपछि तपाईँको समग्र जीवन अथवा भनौँ न अब चाहिँ कुनै जागिर सागिर नगरी गीत सङ्गीतमै लाग्ने हो?
ल मेरो उद्देश्य नै त्यही छ।
घरमा को को हुनुहुन्छ अथवा छोराछोरी पनि हुनुहुन्छ होला, के भन्नुहुन्छ तपाईँको आवाज सुनेर?
घरमा छोराछोरी, एउटा आफ्नो जीवनसाथी अनि एउटा सबभन्दा मेरो जेठी छोरी, मेरो घर परिवारमा भन्दा पाँचवटा मेरो सन्तान, पाँचवटा सन्तानमा जेठी छोरी यमुना साई, माइली छोरी मनिषा साई अनि जेठो छोरा पवन कुमार साई। अहिले छोरा यहीँ काठमाडौँमा यहीँ अहिले 12-13 वर्षमा यहीँ अध्ययन गरेर भर्खरै अहिले यो फागुनको महिनातिर बाबु अहिले अस्ट्रेलियातिर पार गर्दैछ। आफ्नो विदेशमा पनि जान त अस्ट्रेलिया गयो, सबैलाई हामीलाई खुसी त छ, तर उसको पीडा उसको समस्या आफ्नै ठाउँ आफ्नै जन्मभूमिमा त हामीलाई कति पीडा कति दुःख हुन्छ भने अहिले अस्ट्रेलिया अमेरिका भन्छन्, त्यहाँ अर्काको ठाउँमा उनीहरूको जिम्मा पठाएका छौँ, आफ्नो देश छोडेर बाहिर गएका छन्, सुख दुःख उनीहरूको आफ्नो ठाउँमा होला, तर हाम्रो मनले त थाहा छ त बाबुहरू अस्ट्रेलिया छन् अमेरिका छन् भन्ने हाम्रो सोच त छ। आखिरीमा त्यहाँको पीडा वास्तवमा बुझ्ने हो भने विदेशको पीडाहरू कस्तो छ र के छ भन्ने हामी कसैले हाम्रो नेपाली दाजुभाइले छैन।
तर त्यहाँको पीडा कसैलाई थाहा हुँदैन।
जो पनि भन्छन् अस्ट्रेलिया मलेसिया कतार साउदी भनेर अहिले सबै रमाइरहेछन्,
जस परिवारसँग छुट्टिएर बस्दा बुवा आमालाई निकै पीडा हुन्छ, त्यही हो है।
त्यो सबैको कुरा त्यही अहिलेसम्म भइआएकै पीडा त्यही हो।
जति हामी सन्तान पछि हामी सन्तानको जति हामी इच्छा आशंका जति माया मान्छौँ, त्यति सन्तानले भोलि जति ठुलो हुँदै गयो, जति विवाह बन्धनमा बाँधिँदै गए, त्यति हामी आमा बुवा सबैको व्यथा हामीले देखेका छौँ।
कतिको याद आउँछ विदेशीको छोराको?
विदेशको छोराको याद त आफ्नो सन्तानको त याद त किन नआउनु, पटक पटक याद आउँछ। टाइम टाइममा फोन गरिराख्छु, याद त आइरहेछ। तर याद आएर पनि के गर्नु, भेट त प्रत्यक्ष भेट र सँगै बसेर सँगै खान रहर त थियो। आफ्नो घर परिवार सबै अब दसैँ आउँदैछ, अहिलेको भाइटिका आउँदैछ, त्यो दसैँमा छोराहरू सँगै बस्न रमाउन पाए कति हुन्थ्यो भन्ने त्यो पनि इच्छा त छ नि। त्यसैले छ इच्छा किन नहुनु, आफ्नो सन्तानको त याद त आइरहन्छ कि 24 घन्टा, किन नआउनु। अब ठिक छ,
के कुरा तपाईँ भाबिवल हुनुभयो होइन, तपाईँको गला अवरुद्ध भएर आयो, के कुराको सम्झना आयो त विशेष गरी?
आउँछ दसैँ चाडपर्व आयो, सम्झना त आइरहन्छ कि। आफू अहिले गीत त गाएँ नि, तर गीत गाउँदा पनि याद त मेरो उतैतिर छोरा छोरीसँगै हुन्छ।
छोराछोरी
अहिलेसम्म यो जीवनै नै मैले आफ्नो यो जीवन अहिले म 52 वर्षको, म कला क्षेत्रमा पहिल्यै नै म 13 वर्षको उमेरदेखि म गाउँ घरमा कुना कन्द्रामा म गाउन त मलाई त रहर त थियो, तर यो ठाउँमा पुग्न त मलाई पनि त के रहर हुँदो। तर यही मेरो सन्तानको कारणले गर्दा, मेरो यही बच्चा बच्चीको कारणले गर्दा अब अहिलेको जमानामा त अहिले अडिया आयो, मिडिया आयो, सम्पूर्ण अहिलेको व्यवस्था अब एकै दिनमा कालीकोटबाट यहाँ प्लेनमा यहाँ आउनु पनि सकिन्छ। अब प्लेनमै नआएर पनि गाडीमा 2 दिनभन्दा आउन सकिन्छ, उता पुग्न पनि सकिन्छ। तर त्यो जमानामा त यसरी न यहाँ काठमाडौँ भन्ने त हाम्रो लागि त राजदरबार राजधानी भने त राजधानी हो।
भनेपछि छोरासँगको छोरा बेगारको दसैँ अथवा छोरासँग सँगै भएर नमनाएको दसैँ चाहिँ यो सायद तपाईँको पहिलो पटक नै होला है।
यो मेरो पहिलो पटक हो। पोहोर साल त छोरासँग बसियो, भेटघाट भयो, अनि घर परिवारसँग सबै बसेर रमायौँ, टिकासिका लगायौँ। तर अहिलेको दसैँ आउँदा मलाई अलि मन रोइरहेछ, अझै पनि सँगै भइदिया भए हुन्थ्यो। मेरो मन त त्यो बाबुको कुरा सुन्दा बित्तिकै मेरो आँखाबाट आँसु दरदरी आउँछ। गर्ने के सोचेर गर्ने के, अस्ट्रेलिया छन्, विदेश छन्, अमेरिका छन्, सोच्न सोचेका छन्, तर उनीहरूको पीडा के छ, उनीहरूलाई पनि अर्काको आफ्नो ठाउँ आफ्नो आमा बुवासँग रमाएर बस्नु त खाना सँगै त कति उनीहरूलाई पीडा हुन्थ्यो भने अर्काको अध्ययनमा अर्काको अर्डरमा चल्नुपर्ने नै जसको जीवन पनि अलिकति गाह्रै हुन्छ।
भनेपछि सन्तानलाई जतिसुकै ठुल्ठुलो देशमा पठाए पनि बाबुआमाको खुसी भनेको साथमै हुँदो रहेछ होइन, साथमै हुँदाखेरि
आफ्नो जन्म मुटु हो, मुटुलाई ठिक छ एक हिसाबले त खुसी पनि मन छ है, तर वास्तवमा भन्ने हो भने अब विदेश जान छोराले पाउनु पनि त सामान्य तरिका सामान्य कुरा त होइन। सरल तरिकाले यहाँ काठमाडौँ आए जतिको त अस्ट्रेलिया अमेरिका जाने सक्ने हैसियत त होइन। तर ठिक छ एक हिसाबले, तर आयो दसैँ चाडपर्व आयो, तर उनीहरूसँग बस्नु पाए रमाउनु पाए, पहिला पनि बसेका थियौँ भन्ने त्यो भए तापनि एक हिसाबले त एउटा खुसीको मन पनि त छ।
छोरा ठुलो देशमा छ
ठुलो देशमा छ र छोराछोरी आफ्नो सन्तान
भनेपछि भर्खरै तपाईँले पठाउनु भएको छोरा विदेश पठाउनु भयो, छोरा सन्तान सँगै नहुँदाखेरि चाहिँ चाडपर्व पनि चाडपर्व जस्तो हुँदैन रहेछ।
लाग्दैन रहेछ। अब चाडपर्व आइसक्यो, अब यहाँको एउटा मेरो सानी नानीले अब आजबाट उसको इक्जाम सुरु भयो, त्यो नानीकै कारणले म यहाँ बसेको हुँ। ऊ नानीलाई लिएरै जानुपर्छ। अब दसैँ मनाएर जस्तो अब जेठो छोरा नभए पनि जति सन्तान छौँ आफ्नो घर परिवार राम्रोसँग मनाएर उसलाई जसरी पनि अब फेरि नानीहरूलाई लिएर यहीँ अन्त पुरानो यो आफ्नो सन्तान भनेको तर सम्पूर्णै तर जति मेरो सन्तानलाई म जति अहिले माया मान्छु, तर वास्तविक बुझ्ने हो भने अहिलेका युवा युवतीले बुझ्दैनन्। खासै भन्ने हो भने म अरूको के यिनीहरूको कुरा किनभने मैले बुझ्न सकिनँ, तर जति मेरो छोराको मेरो छोरीको जति मलाई मसँग पीडा र माया मुटुमा धड्कन छ, मेरो बुवा र मेरो मम्मीसँग पनि त्यस्तै माया र मुटुमा माया ममता त हुँदो होला। तर त्यतिखेर मैले पनि त सकिनँ के, बुझ्न सकिनँ उहाँको पीडा। तर अहिले म सम्झिन्थेँ, बुझ्थेँ, तर म यता हेरे पनि देख्दैन, उता हेरे पनि देख्दैन। मेरो मनमा पीडा त छ। गलत रहेछौँ हामी, मान्छे भनेका गलत रहेछौँ। तर आखिरमा भन्ने हो भने बुझ्दैन रहेछौँ।
यस्तो उखान छ नि एउटा, छोराछोरीको मन ए बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा माडामाथि भने जस्तै हो।
ढुङ्गामाथि भन्ने त्यही कहानी रहेछ के। आखिरी भन्ने हो भने मैले बुझे बाउ छोराछोरीको मन भनेको हजुरले भन्नु भने ढुङ्गैमाथि, जस्तो आमा बुवाको माया पीडा छोरा सन्तानमाथि, तर छोराछोरीको जो भन्नुभयो नि हजुरले त्यही नै रहेछ। र वास्तवमा बुझ्ने हो भने लिनु जिन्दगी भनेको अस्थायी यो जिन्दगी हो, तर कसैसँग पनि रमाउनै पर्ने रहेछ। जोसँग पनि सानो जस्तै सुकै अवस्था पनि सानोलाई दया
जस्तो सुकै अवस्थामा पनि ठुलालाई
माया गर्नुपर्ने रहेछ भन्ने बुझेँ, मैले महसुस गरेँ कि
तपाईँले महसुस गर्नुभयो होइन? ठिक छ, अब अर्कोतर्फ जाउँ होइन। तपाईँलाई साङ्गीतिक क्षेत्रमा एकदमै धेरै जम्न चाहनुहुन्छ होइन, मनपर्छ। तपाईँलाई चाहिँ सबैभन्दा मनपर्ने गायक चाहिँ को हो त तपाईँको?
मलाई सबैभन्दा मनपर्ने म त पुरानो गायक कलाकार बिमा कुमारी धुरा, हरिदेवी कोइराला अनि राजाराम भाट अनि पुराना पुराना कलाकारहरू, तिनीहरूलाई अब उमेर आफ्नो उमेर अनुसार के अहिलेको केटाकेटीले त अब